नमस्ते सम्पुर्णमा, म कल्पना चौलागाई हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु भएकोमा अझै माया गरिदिनु होला। मैले यसो कन्टिन्यू दिनै भिडियो हाल्ने गरेको छु। आजभोलि चाहिँ हेरेर साथ दिनुहोला। अब यो पसलको घरकै यस्तो भिडियो हालेको छु, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
कोदालो नि हरायो क्या, कोदालो छैन त, बिल भेट्दैन त, त्यहाँ कुटो छैन।
कोदालो खोइ के थियो त?
कोदालो छैन त कोठाहरूमा।
साबेल पनि हराएको छ के रे, के के हो साबेल कि जाबेल के भन्नु?
जाबेल भने कोठा पनि छैन, यहाँतिर पनि छैन।
कोदालो भनेर लामो बिर भएको होइन?
अँ, मेरो घरमा त त्यही थियो त अस्ति, अहिले बिडै छैन त।
चिया
त्यहाँ फर्सीबाट रोपेको भनेको।
लौ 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 तातो।
चिसो चिसो भएर त्यो बोटले राखेको रोपिनु पर्ने, कोदालै भेटिनँ मैले।
मैले काहीँ कहाँ राखेछु? खोइ भर्खरको भर्खर टाङ्गे कहाँ हाल्यौ? के गरेर मुन्तिर थिचेको छ कि?
हेरेको छ कि अब बिडै भेट्दैन भन्दाखेरि फेरि त्यो बोरा सोरा पनि नचाहिने राख्दा फाल्दो रहेछ, नभेटिहाल्ने निस्किहाल्ने। कोदालो छैन कि त हेर न, मैले त भेटिनँ, देखिनँ भेट्नु, त्यो बाहिरै थियो। त्यो बिडै नभेट्दा त।
यो चाहिँ के हो? यो चाहिँ के हो? यो त्यो छेउमै देखिरहेको छ त अचम्म।
यो चाहिँ कोदालो हो,
लु
यो चाहिँ कोदालो हो, अर्को चाहिँ बाहिर पनि च्यापर थियो, कुटो पनि धार बिग्रेर तातो पनि च्यापर्ने।
कस्तो राम्रो चरा चुरुङ्गी कराएको।
पानी परेर बिहान चाहिँ दामधुम्म भएछ, झन् दामधुम्म। मेरो बुढो चाहिँ बारीमा फर्सी रोप्दै हुनुहुन्छ है। हजुरलाई म देखाइदिन्छु है त, देखाउँछु है। यहाँनिर फर्सी रोप्दै हुनुहुन्छ। कुन फर्सी हो त्यो? मुन्टा खाने कि फल्ने फर्सी हो?
यो फर्सी नेवा फले जस्तै गाडा लाएर फर्ने फर्सी
पोहोर त कति धेरै फलेको थियो, खाइ नै सकिएन।
भोलि दुई बोट लाग्छ, यसपालि एउटा बोट मात्रै लाग्छ।
त्यति भए त पुग्छ।
एउटा बोट यो भोलिपर्सि मकै छर्ने बेला फलिसक्छ कि मकै लगाउने। मुला पनि हिजो त ठुल्ठुलो त उखालेको झ्यापै लाएर फेरि भाइ चाहियो नि त।
ठुल्ठुलो त त्यही खुट्टै खुट्टा निस्केको।
तरकारी काटेको रहेछ,
खुट्टै रङरङ्ग खुट्टै खुट्टा।
साग भित्र गोल बोकेको थिएँ र सबै पुटो अहिले त लगाएपछि साग हरियो भने मलाई खालको हाल्छ लसुन थियो, मुटु कति आएको थियो। यहाँ रोपेको पछि पानी परेको छ, पानी हाल्नु पनि हाल्नुपर्छ।
त्यस्तो चिसो चाहिँ किन हाल्नु पानी?
चिसो चिसो छ, तातो।
चिसो चाहिँ है। त्यो गोल भएर शीतमा मर्छ। मुला नखुल्नु है, भइनु छोडिदिनु।
यो उखाल्नु भनेको
परे छैन छ मुला टन्न अस्तिको। किन उखल्नु खाने हो र?
छिप्पिन्छ नि त, तरकारी खायो भने नि।
ल उखाल्नु भयो, उखाल्नु एउटा तान्नु तान्नु।
उखाल्नु पनि सक्ने भएको
त्यो चाहिँ मुनिहरूसँग गरेछ क्या यता यता त्यो छोडेको चाहिँ।
उखाल्नै सकिन्छ।
अचम्म एउटा मुला नि उखाल्नु नसक्ने हो र।
कोदालै चाहिन्छ त,
लड्नु होला नि फेरि मुला उखालेर।
कोदालै चाहिन्छ।
मुनिसम्म गएको रहेछ क्यारे। ए ल राम्रो रहेछ त्यो चाहिँ। ल आउनु,
त्यत्रो राम्रो पटेको
कोदालो नि लिएर आउनु।
यो त ठुलो रहेछ, अनि त्यही एउटा होस् फेरि
त्यो त कसले खानु? उता छ दुइटा मुला उखालेको मुला
हेर कत्रो
पखालेर लिएर आउनु है, त्यतिकै त नल्याउनु।
बेच्ने भने बेच्नै पाइयो। ल
अब बेच्यो। अब
पानी नै आएको छैन है बहिनी।
गाडी आएन, पानी त खोइ
अस्ति तपाईँको गाडी लगेको एउटा यता आऊ न माथि ल्याइदिनु सकिन आँटेछ, त्यो आयो भने गरौँ न भनेर।
सक्यो। छ त एउटा उ खट्टै भएको भए यहाँ छ त एउटा छ।
अहिले खट्टै त भएको छैन, गाडी आउँछ कि
खट्टो भएको छ भने लग्नु।
मलाई लानुहुन्छ एउटा मलाई
हजुर। मुला के लगेको अस्ति बहिनीसँग कत्रो ठुलो रहेछ यो त।
अलिअलि यसो राखेको थियो, मलाई त मजाले आउने रहेछ। बढी ठुलो भने छिपिन्छ कि ठिकै खाने होला कि।
कहीँ हो, कहाँ राखेर
कहाँ राखेर कि
ए के छिनमै अरू जस्तो खालि रहेछ।
हाम्रै बारीमा फलेको मुला हेर्नु, कत्रो चाहिँ।
मैले आफैले रोपेको भन्नु न। अब
मैले आफैले आफ्नै बेडमा रोपेको मुला त हो।
चिल्करायो। आज शनिबार होइन त?
शनिबार त शनिबार के
आज शनिबार हो भने हिजो त फोहोरको गाडी आएको, अनि आज कसरी शनिबार होइन?
कसरी शनिबार? शुक्रबार लिन आएको
अन्त आज शनिबार त हो नि।
शनिबार त भनिरहेको छ, कसले के भन्नु त्यो?
उज्जवलले होइन भन्छ नि।
शनिबार आज 7 गते जति गति भइरहेको छ शनिबार हो कि स्कुल जानु नपर्ने भएर बिदा त घर बसेर पढ्ने। भोलिको जाँच के छ, त्यहाँ रुटिन हेर्ने, मोबाइल हेर्ने, रुटिनमा हेर्ने किताब कुनको जाँच हो भोलि।
कोदालो त फेरि बाहिर राखेको नि, अहिले त्यो हराउँछ फेरि। त्यही त हाल्नु भनेको।
उठेको उठेन छोरा, बाहिर आइदिनु, बाहिर आइदिनु, खाजा खानु पऱ्यो बिर्सिनु।
सानो डोरीले भ्याउँदैन, के अरे डोरी ल्याएर हाल्नु पऱ्यो भने यहाँ सामान सबै बिग्रिसक्यो भने चक्लेट पग्लिसक्यो। यहाँ घाम लाग्दा यहाँनिर ल्याउनु तानेर हाल्नु मिल्छ।
उतापट्टिलाई छुट्टै डोरी, यतालाई छुट्टै चाहियो कि पर्दा उतालाई के हो, यतालाई त यही भए पुग्यो।
त्यही सानो भयो नि ल्याउने मैले।
ठुलो भेट्यो हुन्थ्यो अलि भनौँ न।
खुट्टा सुन्ने अरे क्या त्यसको, खुट्टा पनि सुन्ने अरे।
के सुन्ने हो,
अझ त पछि फाल्ने हो कि चिलाएर खुट्टा चिलाएर खै त
बिहान फेरि पूजा गर्नु पऱ्यो नि त, यसो केही भयो 8 बजी पूजा गर्ने के भयो चढाउने, असर
बच्चाले चाहिँ के पूजा गर्छ आफै?
उठेर मुख धुने, रसनतिर यसो अक्षता छर्किदिने। यहाँ कतिको लड्छ भने त्यो बुढीको लगाएर एक बोतल एक प्याकेट हाल्ने माथि बनाइ के अरे।
अहिले बिहान कसो हुँदैन होला।
पसल खोल्छ त बिहान?
खोल्दैन बिहान खोल्छ के पसल पसल खोल्यो भने डोरी डोरी पसल खोल्यो भने आजकल बेला घाइँ घाइँ हुन्छ पाउँदैन। त्यो सानो टोकेर त के काम, त्यो छिनिहाल्छ नि। त्योभन्दा अलि मोटो चाइनिज डोरी नापेर पाउँछ कि नपाउने, गुठै किन्नु पर्ने होला। यता भित्रबाट हाल्ने, उता बाहिर हाल्ने हो कि पल्लो पल्लो सटर सटर उतापट्टि बाहिर त्यो किलो त्यहाँ सटर बाँध्नु मिलिहाल्छ।
कहाँ किला खोइ?
किलो चाहिन्छ, किलो चाहिँदैन, यस्तो बाँध्नु भइहाल्छ।
ए
त्यो टुकुरमा बाँध्नु भइहाल्छ नि। त्यो बाक्लो खालको पर्दा होइन, हल्का तन्ना हाल्ने हो कि घाम लाग्दा मात्रै सार्ने, नत्र उता पल्लोपट्टि बाटो हाल्ने हाल्नु त त्यहीँ फिटै गर्नु पर्यो।
तनमा झुन्डाउने
तन्ना त के गर्छ तन्ना त पर्दा त छैन अरू।
पर्दा खोइ त्यो छ कि छैन कि के थाहा, फाले कि एउटा के दुईवटा थियो।
खोइ त्यो ठुलो त हाल्दैन बाहिर सटर लगाएको रहेछ।
त्यो सारेर राख्नु पऱ्यो। अब हाले हाले लगाएको लगाइ गर्ने त हो नि।
यो भित्रको चाहिँ यताको चाहिँ लगा लगाइराख्नु मिल्यो, यताको चाहिँ हाल्ने निकाल्ने गर्नु पऱ्यो कि झन्डाउने मात्रै हो कि। अन्त
बन्दा फालिदिन्छ होला नि अब।
कुन चाहिँ पर्दा
बन्दा हिजो पकाएको बन्दा कसले खान्छ त?
किन फाल्नु ल्याउनु त्यत्रो ल्याउनु
होइन पकाएको भनेको
पकाएको त फालिदिनु,
अलिकति राख्नु त फालिदिनु कि हाल्नु नदिएको सघाउनु पऱ्यो भने।
पकाएको त फालिदिनु, कसले खाने बेला राख्यो।
कसो छ
मिठो थियो, मिठो थियो। काँचो त राख्यो भने खानु हुन्छ।
काँचो भनेको त होइन पकाएको।
के भयो?
छिटो आइज, हिँड्ने यसो यहाँ मोबाइल खोलेँ मैले। जाडो भयो भने पनि टिप उठाएर हिँड्नुपर्छ।
के भयो रे?
अहिलेसम्म उठाएको छैन, उठेर मैले अझै त पोतेर फालिदिउँ भनेको। यहाँ बाहिर यहीँतिर फालिदिएर बस्नेतिर फालिदिने हो।
साने उठ।
ऊ त कोठमा जानु पऱ्यो, यहाँ बाहिर आइज। पानी चाहिँ अलिकति तताइदियो, मुख धोयो।
झन् चिप्लेको फेरि फेरि किन सिला सिला छ, कामै छैन।
7 भइसक्यो। त्यसको लागि जाने कि ताजमहल जाने? मुख धोयो, मुख धोएर पोतेर फाल्ने हो नि। सोखनीति गरेर कसले फोन गरिसकेर कसले गर्यो?
भाँडा सबै भातै यहाँ सय भाँडा कसरी फोहोर गर्छ है? काम एउटा काम गऱ्यो भने हामीले त्यस्तो गर्दैन।
100वटा भएको चाहिँ कसरी फोहोर भयो? दुईवटा त तिनवटा त भएको थियो नि त्यहाँबाट।
रामचन्द्रले फोन गरेर रहेछ। कतिखेर बिहान आएको फोन?
को
रामचन्द्र सापकोटाले
रामचन्द्रे?
फोन गरेर रहेछ भने।
को किन बोलाउन गयो होला नि?
साधना सभाको हिसाब सुनाउने भनेको थियो आज। साधना सभाको हिसाब सुनाउने एक घन्टा जति बसेर भनेको थियो क्या चिया खाएर संस्थाको, त्यही भएर गऱ्यो होला।
ल
के सुन्नु नि साधन?
साधना पिकनिक जाने बेलाको अहिले नजाने पिकनिक अब एउटा पसलामा बसेर चिया खाएर कुरा सुनाउने अरे कि आय व्यय विवरण कि वर्षभरिको। त्यसैले त गरेको रहेछ, किन गरेर
बोलाउनु गर्नु।
मिसकल भइरहेको रहेछ, आइसक्यो रहेछ फोन छिटो।
आज
मुला यहाँ छ है, काटेको मुला।
आज शनिबार हो नि त, अस्ति नै भने शनिबार भनेको थियो, अनि फोन गरेर होला।
साँच्ची फेरि फोन गर्यो कि मैले के सोचेको थिएँ।
हेलो रामचन्द्र भाइ, फोन गरेर चाहिँ कसरी गर्नु?
गुड मर्निङ, गुड मर्निङ, कता हो?
गुड मर्निङ, म घरमै छु, भर्खर उठेँ।
भाउसँगै हो अहिले पनि?
भाउजूसँगै हो म त।
ठ्याक्कै बुढा चार उठ्न पाउँदैन, अब त बुढेसकाल लाग्यो भने त अप्ठ्यारो भइहाल्यो।
अनि पानी परेर जाडो भयो थाहा पाएन?
ए भाउजूलाई पनि जाडै भयो होला। अनि सुन्नु, मिटिङ छ, खबर पायो होला नि तपाईँले?
खबर पाएको थिएँ अस्ति नै शनिबार बस्ने भनेर।
अनि सुन्नु न, कति छ तपाईँको लोन?
मेरो त पुरै छ नि, कति त्यही 5,000 त घट्या।
ए होइन, के यसपालि पैसा बाँड्ने प्रोग्राम गरे दाइ, 4 लाख रुपियाँ होइन, लोन पनि भर्छ, आफ्नो पैसा किन ब्याज तिर्ने होइन कि कसो?
खोइ अब सबैले के भन्छन्, मेरो त अब त्यहाँ तिर्ने मेरो त ठिकै छ।
सबैले केही भन्छन् होइन, सबैले केही भन्छन् भन्दा पनि प्रायः जसो अब समय पनि भयो दाइ होइन, धेरै वर्ष भयो।
अँ
पैसा चाहिँ अब सबैले किन हुँदैन हेर्नु होइन, समयलाई पनि बुझ्नुपर्छ।
अँ
अब सरकार पनि चेन्ज गर्नु लागेको छ, अब चाहिँ दसैँ आउँदाखेरि ठ्याक्क मजा आउनु लागेको छ, अनि गाह्रो गाह्रो पनि होला, ब्याङ्कमा पैसा होला।
अँ
अनि हामीले चाहिँ अब मैले सकेसम्म सबैलाई कन्भिन्स त गराएको छु, तपाईँले पनि अब यिनीहरूले मानेन यता त्यता गऱ्यो भने पैसा चाहिँ बाँड्ने नै प्रायोरिटी दिनुपर्छ। पहिलो प्राथमिकता चाहिँ सकेसम्म पैसा बाँड्ने नै भन्नुपर्छ होइन सबैले।
अँ
अनि त्यसपछि अब अनि अब रायको के गरौँ भन्यो भनेदेखि चाहिँ अब मान्ने कि नमान्ने भन्ने कुरा जसले बहुमत छ त्यही गर्ने भन्ने भन्यो भने पनि पैसा चाहिँ बाँड्नेमा चाहिँ गर्नुपर्छ है दाइ, पैसा किन
अँ बाँड्नेमा गऱ्यो भने मैले ब्याज तिर्नु पर्दैन, मेरो त बराबर हुन्छ। मेरो बराबर हुन्छ, मेरो चाहिँ ब्याज तिर्नु पर्दैन।
यही त मैले तपाईँको आफ्नै पैसाको ब्याज किन तिर्ने भने क्या मैले सबैको क्या है।
अँ अँ बुझेँ।
अब त्यो पनि पैसा ब्याङ्कमा पनि थुप्रो बस्यो, अब लगानी गर्ने ठाउँ छैन, नयाँ गाडीमा ब्याङ्कको हुन्छ, त्यसमा दिन सकिँदैन, अर्को पैसा लिएर होइन,
ग्यास सक्यो।
अँ
त्यस कारणले त पैसा किन पैसा चाहिँ त्यसरी बस्छ, हाम्रो लगानी गर्न छैन पैसा चाहिँ नि। जे होस् अब प्रस्ताव चाहिँ 4 लाख दिएको, 1.5 लाख, 2 लाख, 3 लाख, 2.5 लाख, 3.5 लाख कतिसम्म बाँड्न सकिन्छ होइन, बाँड्न सकिन्छ, त्यही घटाउनु त हो नि।
अँ अँ त्यो घटायो भने नि हुन्छ। अब पुरै घटायो भने अब 5 लाख घटायो भने त बराबर घटायो भने अलिअलि त्यहाँ राख्नु पऱ्यो होइन।
यस्तो 5 लाख चाहिँ किन घटाउने? 5 लाख त त्यत्रो बसिया साथीभाइहरू सबै बस्ने व्यवस्था गर्ने भइहाल्छ होइन। त्यो 5 लाख 80 85 भएको छ, 4 लाख बाँडौँ, 1 लाख 30 हजार बस्छ। त्यति सक्दाखेरि 28 लाख, 28 लाख 60 50 हजार रुपियाँ नै बस्छ हाम्रो संस्थामा, भइहाल्छ नि।
हुन्छ हुन्छ, त्यसो गरौँ न, ठिकै छ। अब 4 लाख रुपियाँ चाहिँ बाँडौँ, बाँकी भएको त्यहीँ जम्मा गरौँ न।
सबैले त्यो कुरा चाहिँ उठाउनुपर्छ है दाइ। ल आउनुहोस् अब।
म आउनु लागेको अब।
ल ल, कुरो चाहिँ त्यही पोजिटिभमा एकदम बाँड्ने नै सेन्समा बोल्नुपर्छ है।
ए ल ल ल ल ल हुन्छ।
ल, किनभने सबै साथीहरूले के भन्छ म त्यही भन्ने कुरो गऱ्यो भनेदेखि त्यो मैले पनि तपाईँलाई हुँदैन।
ए ल ल ल ल।
त्यही कुरा गरौँ न त, सबै नबान्ने, 4 लाख रुपियाँ बान्ने। ल राखेँ।
4 रुपियाँ 1 लाख बाँकी।
हाम्रो त गाडीको तिर्नै छ नि, बराबर हुन्छ नि, ब्याज तिर्नु पर्दैन नि। अनि गाडी चाहिँ नामसारी गरिदिन्छ। अब त्यसरी ब्याज नखाने, पैसा बाँध्ने भनेर पैसा बाँध्ने कुरो गरे भने कि धेरै भयो।
जा छोरो, त्यो गर, उ गर, के अरे पानी मन तातो भयो, ग्यास सक्यो, ग्यास दिन्छ भने त्यो छेउ पसलबाट
ग्यास बालेको त छैन।
निभ्यो नि त, ताते अलिक चलाउँछ। जा त्यो
हुन्छ, अझ के गर्दै कता अबेर कता चाहिँ
पानी त आउँदैन होला नि आज,
घाम लाग्छ के भयो।
सुके जस्तो छ।
अब एकछिन पुग्नु पऱ्यो, त्यहाँ छलफल गरेर जानु पऱ्यो। बाहिर जान लाग्नु उता बाहिर म
कहाँ हुन्छ बाहिर जाने?
कहाँबाट जान्छ?
यता आएर धु छोरो।
उता धुप्पी अन्त मलको आउँछ नि गयो उता।
कहाँ खाएर
अनि किन बिसाएको त?
चिसो पानी बसेको छैन। मुसाको छैन भनेको।
त्यही धुन उता फर्केर।
तातो छ नि।
अलि बाबाको के छु म त भित्रै राखिदिन्छु। ग्यास राख्ने होला नि हामीले।
खोइ हिजो आउँदैन, बिहा बेलुका छैन फेरि राख्नु भनेर
घाम त लाग्छ कि लाग्दैन आज?
पा पा अँ हुन्छ क्या मुनि।
धुयो खुट्टा धु, तातो पानी।
खुट्टा पनि धुँदा त हुन्छ त यो हात, यो हात सबै च्यातिनु खोजिरहेको छ। पानी।
खै के गर्ने?
खुट्टा त धोयो, खुट्टा त धोयो है। चिलाएको छ तर।
खै सफा गर्नु नि, कता चिलायो? मुनि यता उता त्यो फोहोरमा टेक्यो कि ल त्यो चिसोमा नटेक,
अँ, टेक्ने ठाउँमा चाहिँ टेकेको हो के। यसको भित्र छोरा उठ्छ
तातो पानी हालेर उगाउनु पर्ने, सेकाउनु पर्ने,
कति तातो।
सहन सक्ने तातो।
यो पनि त्यति त छ नि, उयो पनि तातो त छ नि।
उठ आइज, लुगा त सुकायो,
अँ,
यो थन्काउनु छ
अहिले चाहिँ अलि जस्तो छ तातो पानी हालेर भनेपछि टेक्न हुन्छ जस्तो।
माथि पर्खी लगाउनु
किन?
न, त्यहाँ नछेक्नु।
पानी कति हो?
हजुर
पानी कति हो?
30 रुपियाँ।
एउटा मात्रै हो?
त्यो एउटा मात्रै छ। कति तिनवटा
अँ। यो लिएर जाने साइकल लिन आइज।
नयाँ नयाँ छ, यहीँ ल्याएर दिनु ल है।
नयाँ भयो भने पुरानो भयो भने तपाईँले राख्नु होइन।
होइन नि, पुरानोलाई पुरानै झारिदिन्छ नि, हामीले नयाँ खसाले कि अस्ति। जा गरौँ छ, म त यति त उचाल्नु पनि सक्दैन, एक झार पानी
यत्रो जिउले नि यत्रो उचाल्न नसक्ने।
जिउ मात्रै भनेर हुँदैन नि त।
के रहेछ?
होइन,
ग्यास सकिसक्यो।
ग्यास छैन अरे
आएकै छैन। अस्ति भोलि आएको, अर्को बेला आएको, आएकै छैन।
सोलुखुम्बु दिने
हाफ आउँथ्यो होला नि। मैले त हाफ पो लिएर आएको छु।
छैन, कहाँबाट ल्याउनु भयो तपाईँ?
मैले रासन खाने लिएर आएको।
अब यो डिप्पै
अर्कोमा त्यसो त फेरि
अर्को नि के अर्को फेरि
हुन्छ त्यहाँ।
पुस्दिन पर्छ
अब सकेन म पनि। अब दाउरामा पकाउने, दाउरामा।
छैन ग्यास, के हाल्नु त?
बाहिर पकाउने दाउरामा। ग्यास छैन। मैले पनि करलाई ल्याएको।
त्यो माथि त्यहाँ के राख्ने कुरा भयो त्यो
पैसा दियो कहाँ?
ग्यास सिलिन्डर लिन नेपाल भयो भने ल्याउनु पऱ्यो नि। नेपाल छ कि भन्दाखेरि उता हिजो आएर नेपाल गइहाल्यो भने भेट खाँदै सक्दै भन्दैछ।
कता हो?
कहाँ
जीवनकोमा अनि मिलनकोमा नेपालको गाडी आएको थियो हिजो ग्यासको
नेपालको ग्यास आएको थियो अरे।
भयो भने उता ल्याउनु पऱ्यो।
पुरो सकिसक्यो है।
सकेर
अँ, राति बोलेन।
सक्यो नि, खाना त भयो यताको अस्ति सक्यो।
माथिबाट निकाल्यो भने के
कहाँ?
त्यो लगिरहनु पऱ्यो नि भन्थ्यो, सोधेर आइसक्यो यो ग्यास छ कि
पानी परेर कस्तो राम्रो गाउँहरू नि हरियो देखिएको छ।
आजको भरि जति पहिला कति दिन्छ त्यति नै हो।
त्यति चाहिँ कसरी हुन्छ?
खै।